इतिहासकै सबैभन्दा अनौठो क्रान्ति, the Gen Z revolution, जसले लगभग 29 घन्टा 27 मिनटमा एउटा स्वतन्त्र सङ्घीय लोकतान्त्रिक र गणतान्त्रिक देशको सरकार ढालिदियो र देशमा 10 वर्षदेखि चलिआएको यी तीन नेताहरूले ओगटेर बसेको कुर्सी र त्यसको म्युजिकल चेयरको अन्त्य गर्न सफल भएको छ। र त्यति मात्रै होइन, नेपाललाई पहिलो महिला प्रधानमन्त्री दिएर यो क्रान्ति युवाले जित्यौँ भनेर सोच्दै हुनुहुन्छ होला।
तर असली क्रान्ति त बल्ल सुरु भएको छ। भ्रष्टाचार र भ्रष्ट नेताहरू विरुद्ध अझै पनि हाम्रो क्रान्ति सकिएको छैन,
किनकि ती पुराना पार्टीका नेताहरू एकपल्ट फेरि सलबलाउन थालिसकेका छन् आफ्नो पब्लिक अपियरेन्स र स्टेटमेन्टहरूका साथ। अझ कोही नेताहरूले त जेनजीलाई आतङ्कवादी नै भन्न भ्याइसकेका छन्।
केपी ओली राष्ट्रिय पिता हो। जेनजी भनेको चोर, आतंककारी, लुटेर डाँके हो।
सबै राजनीतिक पार्टीहरू कमब्याकको तयारी गर्दैछन्। माओवादी, कङ्ग्रेस, एमाले सबै तगडा कमब्याक गर्ने तयारीमा छन् अबको इलेक्सनमा।
मैले यी पुराना पार्टीहरूलाई चुनावै लड्न पाउन्नन् भनेर भनिरहेको छैन, तर जसरी यी पुराना नेता र पार्टीहरू बाहिर आउँदैछन्, यिनीहरूमा सुध्रिने माइन्डसेट र आत्मग्लानीको केही नामो निशान पनि देखिँदैन।
उल्टै सत्ताको मोह र बदलाको भावना मात्रै छ भन्ने कुरा यी नेताहरूले स्पष्ट देखाइ पनि सकेका छन्। र सोच्नुहोस्, यी नेताहरूको दशकौं लामो राजनीतिक करियर, अथाह कालो धन र पटक पटक पावरफुल पदमा विराजमान भएका यी राजनीतिक नेताले यत्तिकै संसद विघटन गर्दैमा र केही दिनको विद्रोहले डराएर भाग्लान् भनेर विश्वास गर्न सक्नुहुन्छ त? तर what if यी भ्रष्ट नेताहरूलाई अब चुनाव गरेर प्रधानमन्त्री मन्त्री होइन कि चुनाव गरेर देश निकाल्न मिल्थ्यो भने?
के हावा जस्तो कुरा गरिरहेको होला भनेर सोच्नुभएको होला, तर what if democratic प्र्याक्टिसबाटै अर्थात् चुनाव गरेर भ्रष्ट नेताहरूलाई देश निकाला गर्न मिल्थ्यो भने? कसरी? म भिडियोमा भन्छु, भिडियो अन्तिमसम्म हेर्नु होला। सो इमेजिन गर्नुहोस्, जेनजिजले आन्दोलनमा लगाएको नारा केपी चोर देश छोड। मैले भने होइन, जेनजिजले आन्दोलनमा। सोच्नुहोस्, यो नारा चाहिँ हाम्रो देशका यी भ्रष्ट नेताहरूलाई देश निकाला गर्न मिल्थ्यो, तर कुनै रक्तपात बिनै, र त्यो पनि एकदमै सिभिलाइज्ड र डेमोक्रेटिक प्रक्रियामा। यो जनताले भोट गरेर भ्रष्ट नेतालाई देशबाट निकाल्ने डेमोक्रेटिक प्र्याक्टिस आजभन्दा 2500 वर्ष अगाडि एथेन्स भन्ने ठाउँमा प्र्याक्टिस हुने गर्थ्यो। एथेन्स युरोपमा रहेको ग्रिसको लार्जेस्ट सिटी हो, जहाँ लगभग 2500 वर्ष अगाडि डेमोक्रेसीको जन्म भएको थियो। र अहिलेको संसारले प्र्याक्टिस गर्ने डेमोक्रेसी नि यही एन्सेन्ट एथेन्सको डेमोक्रेसीको रिफर्मड कन्टिन्युएसन हो। डेमोक्रेसीको कन्सेप्ट 5th century बिसीमा पहिलो पटक आएको थियो एथेन्समा। डेमोज भनेको पिपल अर्थात् मान्छे वा लोक, र क्रेटोस भनेको रुल वा तन्त्र, र डेमोक्रेसी वा लोकतन्त्र भनेको जनताको शासन भनेर बुझिन्छ।
र यो एन्सेन्ट एथेन्सको डेमोक्रेसीको एउटा इन्ट्रेस्टिङ एस्पेक्ट के थियो भन्दा,
उनीहरूसँग डेमोक्रेसी जोगाउन र कसैलाई तानाशाह बन्नबाट रोक्नको लागि एउटा चेक एन्ड ब्यालेन्स वा एउटा प्रिभेन्टिभ मेजरको रूपमा एउटा सिस्टम थियो, जसलाई भनिन्थ्यो अस्ट्रसिजम। र यो अस्ट्रसिजम भनेको त्यस बेलाको डेमोक्रेटिक प्रक्रिया थियो, जसमा हरेक वर्ष एउटा भोटिङ हुन्थ्यो र त्यो भोटिङ जसले जित्थ्यो त्यसलाई त्यहाँ एथेन्सबाट 10 वर्षको लागि देश निकाला गरिन्थ्यो। अस्ट्रसिजम भनेको चाहिँ पट्री सार्ड्स अर्थात् माटोको भाँडो फुटेपछि रहने टुक्रा अस्ट्राकाबाट आएको थियो, जसलाई अहिलेको ब्यालेट पेपर अर्थात् मतदाता पत्र जसरी त्यस समयमा युज गरिन्थ्यो। हरेक वर्ष अथेनियन्सलाई भेलामा सोधिन्थ्यो अस्ट्रसिजम भोट गर्ने कि नगर्ने भनेर, र यदि मेजोरिटीले यसमा भोट गरे भने 2 महिनापछि अस्ट्रसिजमको इलेक्सन हुन्थ्यो र जनताले त्यसपछि आफ्नो माटाको भाँडाको टुक्रामा मान्छेको नाम कोरेर त्यो टुक्रोलाई उल्टो बनाएर चाङ लगाउँथे ताकि भोट एनोनिमस होस्। यदि कसैले 6000 भोट पाउँथ्यो भने त्यो मान्छे अस्ट्रसाइज हुन्थ्यो, अर्थात् बहिष्कृत भएर 10 वर्षको लागि देश निकाला हुन्थ्यो।
तर no democracy is 100% democratic भने चाहिँ यो पनि आफ्नो दुश्मन र पोलिटिकल गेनको लागि मजाले युज हुन सक्थ्यो।
र त्यो अस्ट्रसिजमको भोट जितेको नेता, I mean मान्छेले 10 दिनभित्र देश छोड्नु पर्थ्यो र यदि देशमा फेरि घुस्यो भने उसलाई मृत्युदण्ड दिइन्थ्यो। तर त्यो देश निकाला गरिएको मान्छेको सम्पत्ति र उसको पद भने जफत हुन्थेन। 10 वर्षपछि उसले फिर्ता आएर आफ्नो जीवनलाई त्यहीँबाट कन्टिन्यू गर्न सक्थ्यो र एसेम्ब्लीले त्यो देश निकाला गरेको मान्छेलाई फेरि देशमा 10 वर्ष नपुगी बोलाउन पनि सक्थ्यो, जस्तै इमर्जेन्सी वा आम माफी दिइने केसमा। इतिहासमा एथेन्समा दुईवटा देश निकाला गरिएका लिडर्सहरूलाई ज्यान्थिपस र एरिस्टाइड्सलाई एमनेस्टी अर्थात् आम माफी दिएको पनि थियो। त्यो प्र्याक्टिस 5th century बिसीमा मात्र थियो र यसको उल्लेख एरिस्टोटलको कन्स्टिट्युसन अफ एथेनियन्समा पाइन्छ, जो संसारभरि प्र्याक्टिस हुने आजको डेमोक्रेसीको धरोहर हो।
सो इमेजिन गर्नुहोस्, what if यो अस्ट्रसिजम कन्सेप्ट नेपालमा हुन्थ्यो
र भोट गरेर भ्रष्ट नेता
र नेता जो आफूलाई सर्वश्रेष्ठ ठान्छन्, कालो धन जम्मा गरेर कसैले छुनै नसक्ने हुन्छन्, ती नेताहरूलाई यो अस्ट्रसिजमको भोट प्रयोग गरेर देश निकाला गर्न मिल्थ्यो भने सायद भ्रष्ट नेताहरूले बेलैमा सजाय पाउँथे भने आज नेपालको हालत यस्तो भद्रगोल हुने थिएन होला। I know on paper यो अस्ट्रसिजम ग्रेट सुनिन्छ। नेपालमा दशकौँदेखि चलिआएको सत्ताको म्युजिकल चेयरलाई रोक्नको लागि एउटा शान्तिपूर्वक र डेमोक्रेटिक उपाय।
तर जस्ट लाइक एभ्रिथिङ एल्स यो अस्ट्रसिजम कन्सेप्ट पर्फेक्ट भने छैन, न त यो खासै प्र्याक्टिकल नै छ। यसले झन् पोलिटिकल इन्स्टेबिलिटी भित्राउने धेरै सम्भावना राख्छ।
प्लस अहिले यो राजा महाराजाको देश निकाला गर्ने जमाना नि गइसक्यो। प्लस हाम्रा यी भ्रष्ट नेताहरूलाई आफ्नो देशको भूमिमा राखेर कुनै अर्को देशले आफ्नो भूमि दूषित पार्न पनि चाहँदैनन्। सो हामीलाई मोडर्न एरालाई फिट हुने खालको अस्ट्रसिजम चाहिएको छ, जसमा देश निकाला भन्दा नि यी भ्रष्ट नेताहरूको पोलिटिकल राइट्स र बेनिफिट्स रद्द गरियोस् र उनीहरूलाई केही राइट्सहरूबाट अस्ट्रसाइज गरियोस्।
एन्ड गेस what, यो जस्तै अर्को सिमिलर कुरा पनि छ जुन संसारले प्र्याक्टिस पनि गर्दै आइरहेको छ र त्यो हो डिसइन्फ्रान्चिजमेन्ट।
डिसइन्फ्रान्चिजमेन्ट भनेको कुनै पनि नागरिकबाट उसको हक अधिकारहरू खोसिनु हो, जसमा मोस्टली भोटिङ अर्थात् मतदान गर्ने अधिकार, इलेक्सन लड्ने अधिकार लगायत अरू विभिन्न हक अधिकारहरू राज्यले खोस्ने गर्दछ on the basis of felony charges, जुन धेरैजसो क्रिमिनल्सहरूलाई लगाइन्छ। तर धेरै देशहरूमा यो टेम्पोररी हुन्छ, आफ्नो सजायसम्मलाई मात्र। तर फेरि युएसको केही स्टेट्समा यो लाइफ लङ लाग्नेवाला सिस्टम पनि छ। र युएसको डिसइन्फ्रान्चिजमेन्टमा मोस्टली भोटिङ राइट्स र इलेक्सनमा उभिने राइट्स खोसिन्छ अनि कोर्टमा एज अ ज्युरी सर्भ गर्न मिल्दैन र अरू त्यस्तै स्टेटको ल अनुसार अरू कन्डिसनल राइट्सहरू पनि खोसिन्छ।
नेपालमा भ्रष्ट नेताहरूको चुनावमा उठ्ने राइट्स नै अस्ट्रसाइज वा खोसियो भने
सो मेबी हामीले यो डिसइन्फ्रान्चिजमेन्टवाला सिस्टमलाई अझ स्ट्रिक्टर वेमा ल्याउनुपर्छ, जहाँ भ्रष्ट नेताहरूको भोटिङ राइट मात्र होइन, इलेक्सनमा उभिने राइट र अन्य राइटहरू पनि खोसियोस्, सो that पोलिटिक्समा भएकोहरूलाई एटलिस्ट केही कुराको डर त होस् कि भ्रष्टाचार गरियो भने यस्तो हुनसक्छ भनेर।
र हाम्रो देशका नेताहरू बिग्रिने कारण पनि यही नै हो। जतिसुकै गलत काम गरे पनि यिनीहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने वा पनिस गर्ने एउटा प्रपर सिस्टम नै छैन। भएको अख्तियार त यिनीहरू किनिदिन्छन्।
तर पनि जतिसुकै भ्रष्टाचारको केस यिनीहरूमाथि लागे पनि अन्त्यमा इलेक्सनमा दुनियाँथरीको निन्जा टेक्निक लगाएर भए पनि यिनीहरू चुनाव जित्छन् जित्छन्।
यी भ्रष्ट नेताहरूले यो इलेक्सन र राजनीति मजाले बुझेका छन्। के गर्दा भोट आउँछ भन्ने यिनीहरूलाई राम्ररी थाहा छ।
र अहिले नि देशमा यत्रो सब भइसक्दा नि पार्टीहरू अझै आफ्नो त्यही छेपारो प्रवृत्ति देखाउँदैछन्। हामी तपाईँ एक हो, हाम्रो माग एक हो भनेर अवसरवादी मौकाको फाइदा उठाएर सत्तामा पुनः आउने तयारी गर्दैछन्। र मुख्य कुरा भनेको यी नेताहरू सच्चिने नामोनिशान पनि देखाइरहेका छैनन्। केवल आफ्नो सत्ता गुमेको आक्रोश र त्यो फिर्ता पाउने मोह मात्र देखियो पुरानो पार्टीका नेताहरूमा। सो if डिसइन्फ्रान्चिजमेन्टको सिस्टम हुन्थ्यो भने उनीहरूको भोटिङ राइट्स र इलेक्सनमा उभिने राइट गायब गरेर सजाय दिन सकिन्थ्यो। हाउएभर यो सबै भनिरहँदा यो कुराको नि मिसयुज हुन सक्दैन भनेर भन्न सकिन्न, तर यसलाई एकदमै डिपली र राम्ररी अध्ययन गरेर इम्प्लिमेन्ट गरियो भने मात्रै देशले फाइदा लिन सक्ने विश्वास छ।
र अहिले देशभरिका युवाले हालको सरकारलाई सुझाव दिइरहेको र म पनि एउटा जेनजी भएको कारणले मलाई पनि सुझाव दिन मन लागेर यो कुरा भनिरहेको हुँ। र सुझाव purely out of concern for the nation र डिजायर फर डेभलपमेन्टको बेसिसमा दिइरहेको छु, keeping aside the constitutional technicality. र यो अस्ट्रसिजमको स्टोरी मलाई चाहिँ साह्रै इन्ट्रेस्टिङ लाग्यो र इतिहासमा यस्तो मुभी र सिरिज जस्तो कुराहरू पनि भएको रहेछ भनेर मलाई साह्रै सेयर गर्नु मन लाग्यो। र मेरो सुझाव चाहिँ यही नै हो, डिसइन्फ्रान्चिजमेन्ट भ्रष्टाचारी र घुसखोरी गर्नेहरूको लागि ल्याइनुपर्छ र यदि उनीहरूले गल्ती गरेको पाइएमा उनीहरूलाई डिसइन्फ्रान्चाइज गर्नुपर्छ, अर्थात् उनीहरूको इलेक्सनमा उठ्ने राइट्स खोसिनुपर्छ।
र यो डिसइन्फ्रान्चिजमेन्टको एक्सपेरिमेन्ट गर्ने नि मौका राम्रो छ, एज इन अहिलेको विघटन भएको संसदको हरेकजनाको ब्याकग्राउन्ड चेक र सम्पत्ति शुद्धिकरण गरियोस् र यदि उसले एक रुपियाँको नि भ्रष्टाचार वा हिनामिना गरेको छ भने डिसइन्फ्रान्चिजमेन्ट लगाइयोस्। सायद सुशीला कार्कीको यो अन्तरिम सरकारले भ्रष्टाचारीको बारेमा यही पनि सोच्दैछ होला, वा छैन भने यो गर्न पनि सकिन्छ, जसले आउँदो चुनावमा भ्रष्टाचारीलाई चुनावमा उठ्नबाट रोक्न सक्नेछ। तर त्यो भन्दैमा हामीले नेतालाई मात्र दोष नदिउँ। इलेक्सनमा एउटा भोटरको पनि धेरै दायित्वहरू छन्, जुन हामीले आफैले राम्ररी पुरा गऱ्यौँ भने र रेस्पोन्सिबल भयौँ भने धेरै गर्न सकिन्छ।
त्यसैले नेताका मात्र होइनन्, हाम्रा पनि केही पक्षहरू सुधार्नुपर्ने छन्। अन्तत यो आन्दोलन र सबै जनताको चाहना भनेको भ्रष्टाचारीहरूको राजनीतिबाट पत्ता साफ होस् र राजनीति सफा होस् र अब बन्ने नयाँ नेपाललाई भ्रष्टाचारले कहिले पनि नसताओस्।